गुड मर्निङ एभ्रिवान अनि सेवारो अनि नमस्ते नमस्कार सम्पूर्णलाई। आज चाहिँ 2024 सालको यो हाम्रो यिनीहरूको हाम्रो हामी सबै साथीहरूको ह्याप्पी तिजको उपलक्ष्यमा आज चाहिँ ह्याप्पी ईद सबैजनालाई भन्न चाहन्छु। र सर्वप्रथम त हाम्रो आजको भ्लग चाहिँ हामी ईदको घुमघामको बारेमा गर्नेछौँ। सोही अनुसार हामी चाहिँ अहिले मेट्रो स्टेसनको तर्फ गइरहेछौँ होइन। मेट्रो स्टेसन चाहिँ यहाँ नजिकैको छ। अनि साथमा आज चाहिँ ईदको दिन भएको कारणले धेरै मान्छे हुन्छ। अनि सोही अनुसार मान्छेहरू चाहिँ लाइनमा बसिरहेको अवस्था। अब जानु चाहिँ कता जाने हो, बर्दुबई, देरा, बुर्ज खलिफा कता कता जाने हो होइन साथीहरू। तर फाइनली पुरा लाइनमा बसिराख्नु भएको छ मान्छेहरू, टन्नै रूपमा लाइनमा होइन, हेर्न सक्नुहुँदैछ लाइनमा साथीहरू। अनि सबै साथीहरूलाई हेर्दै गर्नुहोला सुरुदेखि अन्त्यसम्म, म तपाईँहरूलाई देखाउनेछु आइरहेको हाम्रो भ्लग भिडियो। साथीहरू चाहिँ पुरा कुदिरहेको अवस्था है साथीहरू। Thank you. Specially आज छुट्टीको दिन भएर चाहिँ एकदम लाइनमा जानुपर्ने हुन्छ है। फाइनली हामी भित्र छिरिसकेका छौँ अहिले होइन। अब हामी ट्रेनतिर जाने क्रममा छौँ है त साथीहरू, ट्रेनतिर। Let's see.
المحطة القادمة هي المركز المالي. The next station is Financial Center.
आजको हाम्रो बानियास स्क्वायरबाट चाहिँ हामी झरिसकेका छौँ मेट्रो स्टेसनबाट। अनि यहाँ वरिपरि चाहिँ हामी एकदम आज चाहिँ ईदले गर्दाखेरि सबै साथीहरू चौरीतिर बसिरहेछन्, कति साथीहरू र कति साथीहरू इन्जोय गरिरहेछन्। यहाँ चाहिँ शिरीषको बोटहरू पनि छ है साथीहरू। यो शिरीषको बोट भन्छ हामी, शिरीषको बोट पनि छ। अनि बाँकी यो नीलकाँडा पनि छ। यसमा चाहिँ हामी सबै सम्पूर्ण साथीहरू आज ईदको स्पेसल्ली होलिडे छुट्टीमा चाहिँ आएर मजाले यहाँ बसिराखेको अवस्था साथीहरू होइन। अनि तपाईँहरू पनि फ्री हुनुहुन्छ भने आउनुहोस् र बस्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। यो लाइनमा चाहिँ शिरीषको रुखहरू रोपेको रहेछ चिटिक्कै पारेर होइन। अनि साथीहरू बसिरहेछ, कति साथीहरू बसेर मिठो मिठो गफ गरिरहेको अवस्था र कति साथीहरू चाहिँ यहाँ घुमिरहेको अवस्था मार्केटमा है। अगाडि चाहिँ मार्केट छ। यो चाहिँ हाम्रो बानियास स्क्वायर मेट्रो स्टेसनको नजिकैको पार्क हो, बस्ने ठाउँ। अनि सबै साथीहरू चाहिँ यहाँ आएर बस्ने गर्छन्, छुट्टीको दिन रमाउने गर्छन् है त। साथीहरू खाने गर्छन्, साथीहरू रमाइरहेछन्, खेलिरहेछन्, कुदिरहेछन् होइन। कति साथीहरू यस्तै छ साथीहरू। अगाडि चाहिँ मार्केट छ, ठुलो ठुलो मार्केट होइन। अनि पछाडि चाहिँ यस्तो छ है त। यो चाहिँ हाम्रो डेराको है त, डेराको यो बानियास स्क्वायर मेट्रो स्टेसनको नजिकैको यो हाम्रो सानो बस्ने ठाउँ पार्क भन्छ है। पार्किङमा सबै साथीहरू बसेर रमाइरहेछन्। आज चाहिँ ह्याप्पी ईदको अवसरमा, ह्याप्पी होलिडेको ईदमा सम्पूर्ण साथीहरू रमाइरहेछन्, घुमिरहेछन्, बसिरहेछन्, इन्जोय गरिरहेछन्, खाइरहेछन् है साथीहरू। हजुरहरू पनि फ्री हुनुहुन्छ भने आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाउनुहोस् है त साथीहरू। Thank you all, happy Eid सबैजनालाई। Thank you, thank you. सबै साथीहरू यहाँ घुमिरहेछन्, इन्जोय गरिरहेछन् है मजाले।
यता फुलहरू पनि रोपेको रहेछ टक्क पारेर है साथीहरू। अनि यस्तो यस्तो छ, केटाहरू नि कुदिरहेको छ यहाँ। सबै साथीहरू जमघट गरेर बसिरहेको अवस्था छ साथीहरू होइन। अनि स्वागत छ भन्दै अब चाहिँ हामी रोड क्रसिङ गर्ने क्रममा छौँ होइन। रोड क्रसिङ गर्ने क्रममा छौँ। जेब्रा क्रसिङ छ यहाँ चाहिँ, गाडीहरू कुदिरहेको अवस्था। हामीहरू सबै साथीहरूलाई welcome, स्वागत छ साथीहरू। यहाँ चाहिँ होटलहरू पनि छ, सबैको व्यवस्था छ है त। अनि जस ईदको लागि सबै साथीहरू घुमिरहेका छन् वरिपरि। पारीको भ्यूहरू चाहिँ यस्तो छ, भ्युज is very beautiful, सुन्दर भ्युज छ है साथीहरू। ल यही सुन्दर भ्युज हेरेर इन्जोय गर्नु होला साथीहरू। Thank you साथीहरू। आज चाहिँ हाम्रो यो नेपाली पार्कको वरिपरि चाहिँ सबै साथीहरू घुमिरहेको हुन्छ होइन, बसिरहेको हुन्छ, इन्जोय गरेको हुन्छ, मान्छेहरू कुदिरहेको हुन्छ। अनि कति साथीहरू छुट्टीको दिन भनेर सबै साथीहरू घुमिरहेको हुन्छ। यो चाहिँ हाम्रो बर्दुबईको नेपाली पार्क एरियाको दृश्यहरू यो तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यस्तै छ। खासै मान्छेहरू चाहिँ बसेको छैन पार्कतिर, हिँडिरहेको अवस्था। बिचरा कता कता अब थाक्यो होला नि त, अघि नै अब घाम लागेछ, घाम लागेको बेला बाहिर बस्नु नसक्ने अवस्था होइन। त्यही भएर अनि सबै साथीहरू नै यस्तै छ है त बर्दुबईको नेपाली पार्क। गर्मीले गर्दा चाहिँ यहाँ बस्नु सक्दैन, नसक्ने अवस्था भयो होला सायद। अनि त्यही भएर साथीहरू सबै बाहिर बाहिर कुदिरहेको अवस्था छ होइन। यता चाहिँ हाम्रो अल्गुबाई मेट्रो स्टेसन पनि छ है, मजाले यहाँ हेर्न सक्नुहुनेछ होइन। जस हाम्रो बर्दुबईको नेपाली पार्क भनेपछि यही हो साथीहरू होइन। तपाईँहरू इन्जोय गर्नु सक्नुहुनेछ, यहाँ आएर खानु सक्नुहुनेछ। सबै नेपाली आइटमको खानाहरू पाउँछ, हरेक आइटमको खाना, जुस, छ्याङ पनि पाउँछ यहाँ, सबै सबै आइटमको सामानहरू पाउँछ कि साथीहरू। अनि तपाईँहरू चाहिँ इन्जोय गर्नु होला यहाँ आएर भन्न चाहन्छु। अब प्रायः पार्कतिर चाहिँ अब गर्मी भएको कारणले चाहिँ मान्छेहरू सबै कुदिरहेको छ यो खजुरको मुनि मुनि, खजुरको फेदफेदतिर। अनि त्यही भएर साथीहरू सबै साथीहरू पाकिस्तानी साथीहरू पनि छ घुमिरहेको अवस्था होइन। पुरा आज त छुट्टी भनेर, ईद छुट्टी भनेर मान्छेहरू पुरा घुमिरहेको छ नि त, इन्जोय गरिरहेको अवस्था छ त साथीहरू। अनि यतातिर चाहिँ पार्क हो, यो दुबोतिर बस्नु छोडेछ है त अहिले, किनभने यो गर्मी छ नि त, गर्मी, अनि त्यही भएर अब मान्छेको चहल पहल पनि अलिक कम कम हुँदै गएको अवस्था छ। अनि यता चाहिँ मेट्रो स्टेसन है त। ए यसले त्यहाँ बस्नु नदिएको रहेछ नि त आज सेक्युरिटीले, त्यो दुबो खुइलिन्छ भनेर कि यो मर्छ भनेर, यो दुबो प्रब्लम आउँछ भनेर सेक्युरिटीले बस्नु नदिएको रहेछ। किन बस्दैन भनिरहेको छु अघिदेखि नै होइन। ए त्यो रहेछ। अनि फाइनल्ली हामी यता यो अल्गुबाई बस मेट्रो स्टेसन है त यहाँ चाहिँ। अनि यो जस्ट अगाडि चाहिँ हाम्रो बस स्ट्यान्ड छ। अनि यो चाहिँ हाम्रो के अरे मेट्रो स्टेसन, यो अन्डरग्राउन्ड हो, ग्रिन लाइनको मेट्रो स्टेसन हो। अनि साथमा यता अगाडि चाहिँ हाम्रो सिटी सेन्टर मार्केट छ है त, बर्दुबईको सिटी सेन्टर मार्केट छ। अनि यहाँदेखि तल गयो भने चाहिँ हामी मेट्रो स्टेसन, मेट्रो पाउँछ त साथीहरू। अनि यहाँ हायरको साइकलहरू पनि राखेको छ सोल्टीहरूले। अनि यस्तै छ, जस्ट रिल्याक्स होलिडेज भन्न चाहन्छु। आज चाहिँ मान्छे एकदम धेरै छ, मान्छेहरूको चहल पहल होइन साथीहरू। Thank you everyone सबैजनालाई, मेरो भिडियो हेर्दै गर्नु होला। अहिलेलाई यति नै है त, बाँकी सी अर्को भिडियोमा फेरि देखाउँछु त ल साथीहरू। Thank you.